को विषयमा वा शिलान्यास सम्बन्धी पत्रकार।
साथै यस कार्यक्रमको विषयवस्तुमाथि प्रश्न पारिदिनु हुन माननीय।
तर्फबाट हाम्रो नमस्कार। यहाँहरू यस कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको कार्यक्रमको बारेमा जानकारी गराउन म माननीय मन्त्रीजीको आज्ञा चाहन्छु। हुन्छ, माइक छैन।
माइक यहाँ ल्याउनु माइक।
मधेस प्रदेश सरकार, भौतिक पूर्वाधार विकास मन्त्रालय, जनकपुर धाम। प्रेस विज्ञप्ति। आदरणीय पत्रकार साथीहरू, पूर्वाधार विकासको मेरुदण्डको रूपमा रहेको सडक तथा यातायात सञ्जालको दिगो तथा सुरक्षित विकासबाट नागरिकलाई सहज तथा सुरक्षित सडक यातायात सुविधा मार्फत समग्र राष्ट्रको आर्थिक तथा सामाजिक विकासमा गतिशीलता प्रदान गर्न मधेस प्रदेश सरकारले आफ्नो प्रादेशिक सडक सञ्जाल गुरु योजना चालु आर्थिक वर्ष 2081-82 मा स्वीकृत गरी कार्यान्वयनमा ल्याएको जानकारी गराउँदछौँ। त्यस्तै दोस्रो नम्बर बुँदामा हरित, उत्थानशील, समावेशी तथा जलवायु मैत्री green resilient inclusive and climate friendly development GRIC सहितको पूर्वाधार विकासको समुन्नत आधार सातवटै प्रदेशको भौतिक पूर्वाधार मन्त्रीज्यूहरूको पहिलो अन्तर प्रादेशिक बैठकबाट जनकपुर घोषणापत्र 2082 पारित भएको बेहोरा जानकारी गराउँदछौँ। 12 महिना सडक सञ्चालनको लागि नदी, खोला तथा खोल्सामा पर्ने आवश्यक पक्की पुलहरूको निर्माण गर्न चालु आर्थिक वर्ष 2081-82 मा स्वीकृत एक निर्वाचन क्षेत्र एक पक्की पुल कार्यक्रम अन्तर्गत मधेस प्रदेशको 8वटै जिल्लाको 64वटा प्रदेशसभाका निर्वाचन क्षेत्रमा एक एक पक्की पुल निर्माण कार्यको लागि 64वटा सडक पुलको योजना छनौट भई कार्यान्वयन प्रक्रियामा रहेको बेहोरा जानकारी गराउँदछौँ। गरिब विपन्नहरूको लागि सञ्चालित सङ्घीय सशर्त अनुदान अन्तर्गत जनता आवास कार्यक्रम क्रमागत योजनाहरूको सम्पन्न गर्ने गरी केन्द्र सरकारबाट न्यून बजेट विनियोजन भएकोले भौतिक पूर्वाधार विकास मन्त्रालयबाट महेन्द्र नारायण निधि आवास कार्यक्रम तथा विपन्न मदन भण्डारी आवास कार्यक्रम सञ्चालनमा रहेको बेहोरा जानकारी गराउँदछौँ। पक्की सडकसँग नजोडिएका 21वटा स्थानीय तहका केन्द्रलाई पक्की सडक सञ्जालसँग जोड्न विश्व बैङ्कको सहयोगमा प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम सञ्चालनमा रहेको बेहोरा जानकारी गराउँदछौँ। यस कार्यक्रमबाट 198 किलोमिटर कालोपत्रे सडक निर्माण, 326 किलोमिटर वृहत सडक मर्मत र 1000 किलोमिटर सडक नियमित मर्मत सम्भार हुनेछ। यस मन्त्रालयको आर्थिक वर्ष 2080-81 देखि एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम दोस्रो चरण कार्यान्वयनमा रहेको छ। यस कार्यक्रम अन्तर्गत प्रत्येक प्रदेशसभा निर्वाचन क्षेत्रमा 5-5 किलोमिटरका दरले थप 320 किलोमिटर सडकको विस्तृत आयोजना प्रतिवेदन तयार गरी आर्थिक वर्ष 2081-82 मा 3 आर्थिक वर्षमा सम्पन्न हुने गरी बहुवर्षीय खरिद गुरु योजनाहरू स्वीकृत भई कार्यान्वयनको क्रममा रहेको छ। छनौट भएका सडक योजनाहरूको मिति 2082 ज्येष्ठ 18 गते दिनको 1 बजे सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यतामा एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम दोस्रो चरण अन्तर्गत मधेस प्रदेशको 8वटै जिल्लाको 64वटा सडकहरूको डिजिटल प्रविधिबाट महेन्द्र नारायण निधि सभागृह जनकपुर धाममा एक भव्य समारोहको बीच शिलान्यास हुने बेहोरा जानकारी गराउँदछौँ। हस्, नमस्कार।
सचिवज्यू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि पत्रकार साथीहरू, एकमुष्ट नमस्कार गर्न चाहन्छु। खास गरिकन भोलि 2082 ज्येष्ठ 18 गते 1 बजे भौतिक पूर्वाधार विकास मन्त्रालयको महत्त्वपूर्ण गौरवको आयोजनाहरू एकमुष्ट रूपमा हामी 64वटै निर्वाचन क्षेत्रलाई प्रतिनिधित्व हुने गरी 64वटा एक क्षेत्र एक सडक हामी बहुवर्षीय स्रोत सुनिश्चितता गरी ठेक्का प्रक्रिया सम्पन्न गरी सम्झौता गरी हामी यसको शिलान्यासको चरणमा छौँ। हाम्रो मन्त्रालयको तर्फबाट महत्त्वपूर्ण आयोजनाहरू सञ्चालन गरेको विषय मलाई लाग्छ थोरै यो पत्रकार सम्मेलनमा यो प्रेस विज्ञप्तिमा उल्लेखित छ र सँगसँगै हामीले भोलिको कार्यक्रम हामीले एकदमै भव्य समारोहको बीच हामी सम्पन्न गर्दैछौँ। यसको पूर्व तयारीहरू, योसँग सम्बन्धित विभिन्न खालका तयारीहरू हामी सम्पन्न गर्ने दिशामा छौँ। निधि भवनको सजावट, निधि भवनको अरू बाँकी प्रक्रियाहरू, त्यहाँका कार्यक्रम स्थलका बाँकी म्यानेजमेन्टका चिजहरू मन्त्रालयका स्टाफहरू त्यहाँ गएर गइरहनु भएको छ र भोलि सम्पूर्ण पत्रकार जगतहरूलाई यो समाचार सकारात्मक ढङ्गले सम्प्रेषण गरिदिनु हुन। सङ्घीयतामा काम भएन, सङ्घीयतामा टुक्रे योजना मात्रै भयो, विभिन्न खालका जुन प्रश्न उठ्ने गरेको छ, यसको हाम्रो मन्त्रालयको तर्फबाट, भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट महत्त्वपूर्ण 64वटा सडक र महत्त्वपूर्ण 64वटा पुल लगायतका महत्त्वपूर्ण योजनाहरूको फेरिस्त तपाईँहरूको बिचमा छँदैछ। त्यसो भए कारणले गर्दा भोलिको कार्यक्रमको निम्ति आजको तयारी र योसँग सम्बन्धित केही जिज्ञासाहरू पत्रकार साथीहरूमा छ भने हामीसँग सोध्न पाउनुहुनेछ। धन्यवाद। हामी यो 64वटा सडकको 1270 तपाईँको चाहिँ नि करोड रुपैयाँ हामी यसको स्रोत सुनिश्चितता गरेका छौँ र यसपालि पनि खास गरिकन यो आर्थिक वर्ष र आउने आर्थिक वर्षमा यसको हामी तत्कालै 6 करोड रुपियाँ बराबरको दरले प्रत्येक निर्वाचन क्षेत्रमा हामी रकम विनियोजन गरेका छौँ र यो गरिसकेपछि मलाई लाग्छ विगतमा जुन बहुवर्षीय स्रोतहरू सुनिश्चितता भई अल्पत्र अवस्थामा रहेका केही सडकहरू, केही योजनाहरू थियो, यो तपाईँको चाहिँ नि यो कार्यक्रमको लागि, यो सडकको लागि यो आर्थिक वर्षमा तपाईँको चाहिँ नि मनज्ञ पैसाको रूपमा हामीले यसलाई लिएका छौँ। त्यसो भए कारणले गर्दा यो परियोजना सफलताको दृष्टिकोणले अगाडि रहनेछ भन्ने विषय जानकारी गराउन चाहन्छु। अब यो त तपाईँको चाहिँ नि हामीले जिल्ला जिल्लामा पठाएका छौँ, सबै हस्तान्तरण गरिसकेका छौँ। त्यसो भए कारणले गर्दा एउटा ठेक्का त अब एउटा कम्पनीले पाउँछ होला होइन, अब अन्य अन्य जिल्लाहरूमा पनि त्यो विधि प्रक्रियासम्म तै आइसकेपछि त्यसको फेरिस्त मलाई लाग्छ अहिले आइपुगेको छैन होला।
तपाईँको कार्यक्रममा विपक्षी दल पनि र सत्तारूढ जुन तपाईँको सहयात्री छ तिनीहरूले नै सहभागिता नजनाउने भनेर भनिसकेको छ। जसको नेतृत्वमा तपाईँ हुनुहुन्छ अर्थात् जनमत पार्टीको, उसले आफ्ना सांसदहरूलाई निर्देशन दिइसकेको छ भोलिको कार्यक्रममा सहभागी नहुनुहोला भनेर। अनि त्यो हिसाबमा सुन्नुहोस् न, अनि त्यो हिसाबको यस्तो अवस्था, यस्तो विवादास्पद शिलान्यास समारोहमा प्रधानमन्त्रीलाई आमन्त्रित गर्नु यसले के दिन्छ सन्देश?
अब मैले यो सूचना प्राप्त गरेकै छैन। यही हलमा यो कार्यक्रम आयोजना गरिसकेपछि मधेस प्रदेश सभामा प्रतिनिधित्व गर्ने 10वटै राजनीतिक दललाई यहाँ बोलाएर हामीले हाम्रो 18 गते कार्यक्रम हो, यसमा सबैजनाको सामूहिक सहभागिता होस् भनिसकेपछि सबै दलहरूको माग के थियो भने बीचमा प्रधानमन्त्री आउने कि नआउने अलिकति फिक्स भएको थिएन। यहाँ उपस्थित सदनमा रहेका सम्पूर्ण राजनीतिक दलहरूको प्रतिक्रिया के आयो भने सामान्य प्रधानमन्त्रीजी आफै शिलान्यास गर्ने हो भने हामी सबैजना सहभागी हुन्छौँ होइन, नभए हामीलाई बाध्यात्मक अवस्था नबनाउनु भनिसकेपछि यो विषय मैले सामान्य प्रधानमन्त्रीलाई राखेँ र यसको महत्त्व, यसको गरिमा र सदनमा रहेका 10वटै राजनीतिक दलको आग्रह, खास गरिकन भौतिक पूर्वाधार विकास मन्त्रालय आयोजक छ र त्यो सन्देश मैले प्रधानमन्त्रीजीलाई दिइसकेपछि उहाँले यो कार्यक्रममा आउन तपाईँको चाहिँ सकारात्मक हुनुभएको छ, आउन हामीलाई मन्जुरी दिनुभएको छ। त्यसो भए कारणले गर्दा बाहिर के बोलेको छ भन्ने चिजले त अर्थ राख्दैन। यही मन्त्रालयमा, यही हलमा, यही टेबलमा त्यसको लिखित छ।
मतलब तपाईँसँग कुरा गर्दा तपाईँसँग बोलेको कुरा मात्रै अर्थ राख्छ, मिडियामा बोलेको कुरा अर्थ होइन। महेश यादवले हिजो निर्देशन दिनुभयो कि कुनै सांसद त्यो कार्यक्रममा नजानुहोला।
अब अहिले यो सरकारको नेतृत्व गर्ने तपाईँको सुन्नु न, जनमत पार्टीको मुख्यमन्त्रीले तपाईँको चाहिँ नि पहिला यो कार्यक्रम आयोजना गर्नुभन्दा अगाडि मुख्यमन्त्रीसँग परामर्श भएको थियो, यसरी यो कार्यक्रम गर्दाखेरि तपाईँलाई के लाग्छ भन्दाखेरि उहाँले होइन यसरी नै गरौँ, सामान्य प्रधानमन्त्रीजीलाई बोलाउँ होइन भनिसकेपछि हामी सत्ता गठबन्धनमा पनि छलफल गरिसकेका छौँ, सदनमा रहेका 10वटै राजनीतिक दलको बिचमा पनि यो छलफल गरिसकेका छौँ।
जनमत पार्टी हो।
अब मलाई अरू बाँकी तफसिलको कुरा मलाई जानकारी भएन, त्यो त मलाई जानकारी हुनुपर्छ नि।